कपुचे ग्लेसियर लेक सामुद्रिक सतहदेखि 2450 मिटरको उचाइमा रहेको यस ताललाई संसारकै सबैभन्दा होचो उचाइमा रहेको हिउँ पहिरो खस्ने तालको रूपमा परिचित छ। साथसाथै यस कपुचे ग्लेसियर लेक 14 वर्षसम्म जमेको थियो भन्ने मान्यता छ, तर पनि केही व्यक्तिहरूलाई मात्र यसको बारेमा जानकारी भएकाले यस ताललाई भर्जिन लेक अफ नेपालको नामले पनि चिन्ने गरिन्छ। माथि लमजुङ हिमाल, तल निलो रङमा कपुचे लेक र बेला बेलामा लमजुङ हिमालबाट खस्ने हिउँ पहिरो हेर्ने अपेक्षाका साथ हामीले कपुचे ग्लेसियर लेकसम्मको यात्रा गर्ने निर्णय गर्यौँ। त आउनुहोस् सुरु गरौँ कपुचे ग्लेसियर लेकसम्मको यात्रा ट्राभल विथ केमसँग।
गुड मर्निङ केम सोल्टी। अब हामी चाहिँ यहाँदेखि अब सिक्लेसको लागि रेडी हुँदैछौँ। झोला सोला भइसक्यो है। अहिले बिहान कति बजी ठ्याक्क? अहिले चाहिँ टाइम चाहिँ ठ्याक्क 6:47 भइरहेको बिहानको, अँध्यारो छ। अनि अब हामी चाहिँ रेडी टु अब सिक्लेसको लागि टक्क गइन्छ हो। ओके। हेलो नमस्ते एन्ड गुड मर्निङ। हामी चाहिँ अहिले पोखरा पृथ्वी चोक। अहिले हामी सिक्लेसको लागि चाहिँ जाँदैछौँ। त्यसको लागि चाहिँ काउखोलाबाट गाडी लाग्छ अरे। त्यही भएर अब चाहिँ काउखोला जान लागेको। हेर्नु बिहान बिहान टक्क भर्खरै घाम झुल्किरहेछ, दामी।
पोखरादेखि सुरुवात गरेको हाम्रो कपुचेसम्मको यात्रा करिब 2 घन्टाको जीप राइडपछि ताङतिङ भिलेजमा पुग्यौँ र त्यहीँ बिहानको नास्ता खाने निर्णय गर्यौँ। ताङतिङ भिलेजबाट नै हामीले सिक्लेस गाउँ र सुन्दर लमजुङ हिमालको दृश्य देख्न पायौँ। Okay, so finally, after more than 3 hours of traveling through the bus, we have finally reached in Sikles. र अब एकछिनमा खाना खाने ठाउँमा जाँदैछौँ हामी। Welcome to the village of Sikles. पोखरादेखि करिब 3 घन्टाको यात्रा पश्चात पुगिने यस सिक्लेस गाउँलाई नेपालकै one of the biggest Gurung गाउँको रूपमा चिनिन्छ। सिक्लेस गाउँदेखि हुगुगोठसम्मको यात्राको बीच बाटोमा अरू कुनै पसल वा घरहरू नभएकाले हामीले त्यहीँ सिक्लेस गाउँको नमस्ते गेस्ट हाउसमा खाजा खाने निर्णय गर्यौँ। यहाँ खाना खाने हामीले। दामी छ, बबाल भ्यू, ठाउँ पनि बबाल छ। सिक्लेसको खाना खाने होटल।
भातको पावर 24 our है।
मासु छैन नि त।
ए, दाल भातको पावर 24 our.
यो चाहिँ अहिले चाहिँ टप 5, टप 3मा परेको चिज खाँदैछु म।
भटमास।
भटमासी।
साँधेको है।
साँधेको टप 3 वाला।
कस्तो छ टेस्ट?
दामी।
खाना खाएर केही बेर रेस्ट गरे लगत्तै हामीले सुरु गर्यौँ हुगुगोठसम्मको यात्रा। सिक्लेस गाउँ। यात्रा धेरै नै कठिन, गन्तव्य धेरै नै टाढा, तर पनि बीच बाटोबाट देखिएका यी रमणीय दृश्यहरूले मनमा थप ऊर्जा दिइरहेको थियो। अब चाहिँ ठ्याक्क उकालो पुगेर माथि डिलमा पुग्नुपर्छ। त्यहाँबाट चाहिँ हिमालको भ्यू बल्ल मजाले देख्छ होला। यहाँबाट पनि अलिकता त देखिरहेको छ। बाटो अलिकता डिलमा भएको कारणले छेउछेउमा वाल लगाइदिएको छ। दामी छ ठाउँ। हामी चाहिँ सिक्लेस कटेर पुल तरेर पनि उकालोमा आइसकेछ। त्यो डाँडामा गएर बल्ल हिमाल हेर्नुपर्छ। ल यहाँबाट चाहिँ बल्ल बबाल हिमाल देख्दो रहेछ, तर फुल्ली चाहिँ देख्दैन। यताको पहाडले अलिकता कभर गर्दो रहेछ। And here is a beautiful picture on that spot. खोलामा पुग्न पर्दैन होला यार। हामी सिक्लेसबाट 5जना हिँडेको, तिनजना साथीहरू चाहिँ अलिकता हिँड्न नसकेर पछाडि नै परेछ। हामी दुईजना चाहिँ अघि अघि आइरहेको छ। उनीहरू सायद डाँडामा आएर रेस्ट गर्दै होला। सो बाटो चाहिँ अब फेरि एकदमै डाउन गइरहेको छ। सो यो चाहिँ हाम्रो सेकेन्ड झोलुङ्गे पुल सिक्लेस कटेपछि। यहाँ चाहिँ हामीलाई आउन लगभग 2 घन्टामा अलिकता बढी नै लाग्यो। माथि चाहिँ दामी झर्ना छ है। यो चाहिँ पुलबाट म झर्ना देखिन्छ। पारी मान्छेहरू आइरहेको छ। वाउ, झर्ना बबालै छ यार। विन्टर सिजनमा पनि यत्रो झर्ना आउनु भनेको एकदमै दामी हो। बीच बाटोमा रहेको यस यदि झरनाको सुन्दरतामा हामी केही बेर त्यहीँ भुल्यौँ।
हेर।
जङ्गलको बिचमा एउटा लङ्गुर बाँदरलाई देख्न पाइयो। चलेको लङ्गुर बाँदर है यो चाहिँ, पुच्छर पनि लामो पुच्छर। ओए। साह्रै उकालो छ यार। बीच बाटोबाट देखिएका हिमालका सुन्दर दृश्यहरू र झरनाका दृश्यहरूले सायद हामी धेरै नै भुलिएछौँ। त्यही कारणले हामी हुगुगोठ पुग्दा अँध्यारो भइसकेको थियो। होगु। सो आज चाहिँ हाम्रो होगुमा फर्स्ट नाइट एन्ड आज यो चाहिँ हाम्रो सितन झाइकट्टे रेडी भइरहेको छ।
लोकल रक्सी झाइकट्टे अर्ग्यानिक, अनि यो चाहिँ चिकन।
चिकन सहित।
चिकन सहित छ।
अनि आज हामी सुत्ने टेन्ट त्यही हो।
टेन्टमा सुत्ने चाहिँ आज हामी चाहिँ।
रुम्सको अलि एभाइलेबल नरहेछ, सो टेन्टमा सुतिन्छ।
अहिले बन्दैछ यहाँ।
उता साथीहरू पनि छ, अर्को अर्को ग्रुप, दुईवटा ग्रुप छ त्यहाँ टन्नै।
ल चेस हानिदिनु त राजा।
ल आजको हाम्रो टेस्ट गरौँ है, चियर्स।
कडा। कडा।
कडा।
कडा।
पुरा क्याम्प फायर गरेर यहाँ चाहिँ दुईजना मात्रै छौँ है हामी, दुईजना मात्रै छ क्याम्प फायरमा, उता चाहिँ ग्रुपमा छ।
फेरि यो भिडियो खिच्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ है, फेरि नचिन्नु होला। गेम सोल्टी।
आहा।
कडा छ?
कडा।
खतरा छ?
खतरा।
कस्तो लागिरहेछ?
मजा आइरहेछ आगो तापेर पुरा गीतै भयो गीतको तालमा।
गीत अफ भयो नि त सोल्टी अहिले यार।
यो चाहिँ होगुको खाना खाने नमस्ते होटलको किचन। हाम्रो दिदी यहाँ हुनुहुन्छ।
अहिले किचन बनाउन सकेन, अब अर्को साल आउने बेलामा डाइनिङमा बसेर खाने है बाबु।
यतिको राम्रै हो अहिलेको लागि सुविधा।
के गर्ने यस्तो टाढो ठाउँमा?
होइन, पहिला यति पनि नरहेछ, अहिले यतिको त राम्रै हो।
गाह्रो छ।
अर्को एपिसोडमा हुगुगोठदेखि कपुचे लेकसम्म पुगेर पुनः पोखरा फर्किँदाका रमणीय पलहरू र दृश्यहरूसँगै उपस्थित हुने बाचाका साथ म केएम मगर आजको एपिसोडदेखि बिदा चाहन्छु। हजुरहरूको समय सुख रहोस्।